को लागि हिँडिरहेका छौँ र के काम हो वा के को लागि हामी आज कहाँ जाँदैछौँ भन्ने बारे हामी तपाईँहरूलाई यो भिडियो देखाउँछौँ।
टिकट छ कि
हामी के को टिकट हो?
माइतीघर त होला नि।
साथीहरू, हामी आएका छौँ माइतीघर मुभी हेर्न। भाइटिकाको तिहारको बिदा चाहिँ भरपुर मजा लगिरहेका छौँ हामी। कहिले कहाँ घुम्न जाने, कहिले फिल्म हेर्ने, होइन साथी? हो कि नै?
आज फिल्म हेर्नलाई माइतीघर। ल,
म टिकट काट्छु, तपाईँ बाइक राख्न जानु। हँ? हामी फिल्म हलभित्र पुग्यौँ, होइन? माइतीघर हेर्ने विचार छ तिहारको मौका पारेर, माइतीघरको सम्झनासहित।
एउटा नि फिल्म छोड्ने होइन।
माइतीघरको सम्झनासहित होइन, माइतीघरलाई चाहिँ यसो नहेरिदिउँ भन्ने हो। तिहारको मौकामा माइतीघरको याद पनि आउँछ। अन्त माइतीघर त होइन, माइती कोठामा पुगेर आएको, तर पनि अब माइतीघरको याद आइरहेको अवस्थामा चाहिँ यसो माइतीघर मुभी हेरेर चित्त बुझाएर बसौँ भन्ने लाएर चाहिँ हामी आएका छौँ माइतीघर मुभी हेर्न। हेर्नु साथीहरू, तपाईँहरू पनि आउनुहोला माइतीघर मुभी हेर्न र कस्तो छ मुभी चाहिँ हामी तपाईँहरूलाई पछि रिभ्यू फिडब्याक दिनेछौँ। अहिले हामीले चाहिँ मुभी हेऱ्यौँ इन्टरभल भएर, अनि अहिले चाहिँ बाहिर आएर बसिरहेछौँ टक्क पारेर। अहिलेसम्म चाहिँ मुभी राम्रो रहेछ। तपाईँलाई मन पऱ्यो कि नै?
ठिक छ, धेरै राम्रो भइरहेछ। अब सेकेन्ड हाफ हेरौँ कस्तो आउँछ।
अहिले हामी बाहिर बसिरहेछौँ। हाम्रो सोल्टी मात्रै यति राम्रो हो कि के अरे, डायलग पनि बिर्सिहाल्छु कि। हाम्रो मेरो सोल्टी कति राम्रो हुनुहुन्छ, होइन? जाउँ अब भित्र जाउँ अब हेरेर। अनि मुभी हेरेर बाहिर निस्कियौँ हामी। मुभी चाहिँ खतरा राम्रो लाग्यो।
ठिक छ।
म त अलिअलि रोएँ भनेर। साँच्चै त्यो बिदाई गर्दा त्यो केटा आएर रुँदाखेरि त मलाई साँच्चै यस्तो भक्कान फुटेको थियो कि, यस्तो रुन मन लागेको थियो। रुन मन लागेन, रोएको साँच्चैमा कस्तरी आँसु आएको थियो है। तपाईँले देख्नु भएको थिएन म रोएको?
रोया देखाएको थिएँ। माइती छोडेर आएको याद भएर त्यस्तै बिहेर आएको थियो।
यहाँ फिल्म हेऱ्यो, अब हामी जाँदैछौँ। आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, अब तिहारको बिदाको रमाइलो के के गर्छौँ भनेर हेर्दै गर्नु होला है साथीहरू। हेर्नुहोस् त भिडभाड।
तिहारमा मान्छेहरू यतातिर व्यस्त छन् होइन, तिहारमा फिल्म हेर्ने, तिहारमा।
अब घर जान नपाएपछि फिल्म हेर्नै बस्ने त हो। हामी अहिले मोमो खाँदैछौँ। अहिले हामी मोमो खाँदैछौँ बल्खुमा रहेको एभरेस्ट मोमो सेन्टरमा।
कालीमाटी जाने बाटोमा नजिकै एकदम स्पेसल मोमो पसल हो। कहिले आएर खाने यतै हो। एकदम मिठो छ एभरेस्ट मोमो पसल, धेरै मिठो छ है। कुन खान्छौ तिमी?
त्यही।
कुन त? यो के खान्छ?
तपाईँ जुन खानुहुन्छ त्यही खान्छु। म खान्छु तपाईँ। झगडा हुँदैछ हाम्रो ससेज खानलाई। मोमो खाइसकियो, अब ससेज खाँदैछौँ। प्लेट यता राख्नु। त्यो यता राख्नु। मिठो छ?
Chicken sausage.
सक्नुलाई।
होइन, भुलेर।
मेरो चाहिँ छिटो सक्ने, आफ्नो चाहिँ बचाउने होला जुत्ती अर्को। ओके, हामीले चाहिँ के अरे मोमो ससेज खाएर फेरि हामी कहाँ छौँ अहिले?
चिया बगान कीर्तिपुर।
किन?
हजुर?
किन आएका छौँ?
चिया पिउनलाई, फ्रेस हुनलाई आएको। के भइरहेछ?
हामी आएका छौँ अहिले फेरि कीर्तिपुरमा रहेको चिया बगानमा चिया पिउन। यहाँ चाहिँ हामी धेरैचोटि आइसक्यौँ। यहाँको चिया चाहिँ एकदमै मिठो छ।
सबै ठिक छ, उस्तैबाट फेरि केही खान पनि सक्छ।
चिया भनेर आएको होइन, तर अरू पनि खान सक्छु भन्दै हुनुहुन्छ मेरो श्रीमानज्यू। चिया बगानमा चाहिँ एकदम मिठो चिया पाउँछ यहाँ। हामी धेरै पटक पटक आइरहेका छौँ। यहाँको मोमोको अचार पनि कस्तो मिठो थियो है। यसो चिसो चिसो हुन लाग्यो। यहाँ आयो भने चाहिँ एकदम फ्रेस हुने होइन, अनि फ्रेस हुन्छ के। अनि हामी चाहिँ एकदम धेरै कुरा गर्छौँ यहाँ आएपछि। रुममा बसेपछि चाहिँ मोबाइल चलाउने बस्ने हुन्छ। यहाँ आएपछि चाहिँ कुरासुरा गर्ने, सल्लाह गर्ने होइन, के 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 हुन्छ। अनि यहाँ आएपछि चाहिँ साँच्चै फ्रेस भएर होला कुरा गर्छौँ हामी भन्दा भन्नुहुन्छ उहाँले चाहिँ।
हो।
हो नि?
खोकी लाएर लास्टै गाह्रो भइरहेछ।
साथीहरू, हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला है। अनि च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला भन्न चाहन्छौँ।